Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
सवारी साधनको चाप बढेसँगै कर्णालीमा सवारी दुर्घटना पनि बढ्दै। चालु आर्थिक वर्षमा कर्णालीमा सवारी दुर्घटनामा 65 जनाको मृत्यु।
कर्णाली सरकारको बजेट कार्यान्वयन सुस्त। 18 अर्ब पुँजीगत बजेटमध्ये 5 महिनामा 1 खर्ब मात्रै खर्च।
कर्णालीका करिब 3000 हिंसा पीड़ितलाई एकद्वार संकट व्यवस्थापन केन्द्रबाट उपचार सेवा उपलब्ध। वर्षेनी सेवा लिनेहरू बढ्दै।
रासोपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा आजदेखि थुनचेक बहस हुँदै।
र नेपाल प्रिमियर लिग एनपीएलको विजेता टोलीलाई प्रधानमन्त्रीको सम्मान।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। चालु आर्थिक वर्षको 5 महिना बित्दा कर्णाली सरकारको विकास बजेट 1 अर्ब नाघेको छ। चालु आर्थिक वर्षका लागि पुँजीगत अर्थात् विकास बजेटतर्फ प्रदेश सरकारले 18 अर्ब 75 करोड 51 लाख 68 हजार रुपियाँ विनियोजन गरेको थियो। मंसिर मसान्तसम्म प्रदेश सरकारको पुँजीगत खर्च 1 अर्ब 4 करोड 42 लाख 53 हजार 999 रुपियाँ पुगेको छ। जस अन्तर्गत मंसिर महिनामा 14 करोड 10 लाख 51 हजार 600 रुपियाँ कार्यान्वयन भएको हो। कार्तिक मसान्तसम्म प्रदेश सरकारले 90 करोड 32 लाख 2 हजार 993 रुपियाँ विकास बजेट कार्यान्वयन गरेको थियो। प्रदेश सरकारसँग 17 अर्ब 71 करोड 9 लाख 14 हजार रुपियाँ बराबर पुँजीगत बजेट अझै मौजदात रहेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा विकास बजेट कम्तीमा 80% खर्च गर्ने लक्ष्य राखेको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयका अनुसार मंसिर मसान्तसम्मको विकास बजेट कार्यान्वयनको अवस्था गत वर्षको भन्दा थोरै सुधार हो। गत वर्षको यो अवधिसम्म 96 करोड रकम मात्रै कार्यान्वयन भएको थियो। सबैभन्दा बढी अर्थात् 10 अर्ब 17 करोड 82 लाख 24 हजार रुपियाँ विकास बजेट रहेको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले मंसिर मसान्तसम्म अर्थात् 5 महिनाको अवधिमा जम्मा 55 करोड 50 लाख 52 हजार 935 रुपियाँ मात्रै कार्यान्वयन गर्न सकेको छ। 2 अर्ब 60 करोड 90 लाख 3 हजार रुपियाँ वार्षिक विकास बजेट रहेको जलस्रोत तथा ऊर्जा मन्त्रालयले यो अवधिमा 9 करोड 64 लाख 21 हजार रुपियाँ कार्यान्वयन गरेको छ भने 2 अर्ब 72 करोड 78 लाख बराबरको पुँजीगत बजेट रहेको सामाजिक विकास मन्त्रालयले 32 करोड 53 लाख 94 हजार रुपियाँ कार्यान्वयन गरेको छ। कर्णाली प्रदेशमा वर्षेनी बजेट कार्यान्वयन नहुने अवस्था रहेको छ।
कर्णाली प्रदेश अस्पतालबाट 3 वर्षको अवधिमा करिब 3000 हिंसा पीड़ितलाई एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसीबाट उपचार सेवा दिएको छ। विभिन्न हिंसामा परी उपचार सेवा लिने क्रममा अस्पताल आउँदा ओसीएमसीबाट आर्थिक वर्ष 78 देखि 81 सम्म 2939 जना हिंसा पीड़ितले उपचार सेवा पाएका हुन्। महिला कानून र विकास मञ्चले सुर्खेतमा आयोजना गरेको एक कार्यक्रममा कर्णाली प्रदेश अस्पतालका ओसीएमसी फोकल पर्सन कल्पना थापाले वर्षेनी ओसीएमसीबाट सेवा लिनेको हिंसा पीड़ितको संख्या बढ्दै गएको बताउनुभयो। उहाँले आर्थिक वर्ष 78-79मा 624 जना, आर्थिक वर्ष 2079-80मा 1014 जना र आर्थिक वर्ष 2080-81मा 1301 जना हिंसा पीड़ितले उपचार सेवा लिएको जानकारी दिनुभयो। यो 3 वर्षको अवधिमा हिंसा भोग्ने उमेर समूह सबैभन्दा धेरै 19देखि 49 वर्षको रहेको छ। यही हिंसा भोग्नेहरू नै ओसीएमसीमा उपचार सेवा लिन आउने गरेका छन्। यो उमेर समूहपछि 15देखि 18 वर्ष भित्रको हिंसा भोग्ने भित्रकाले हिंसा भोग्ने गरेको पाइएको थापाले बताउनुभयो।
सवारी साधनको चाप बढेसँगै कर्णालीमा पछिल्लो समय सवारी दुर्घटनामा वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा कर्णालीमा सवारी दुर्घटनामा परी 65 जनाको मृत्यु भएको प्रदेश ट्राफिक कार्यालय सुर्खेतले जनाएको छ। यो अवधिमा करिब 430 वटा सवारी साधन दुर्घटना भएको प्रदेश ट्राफिक कार्यालयको तथ्याङ्क रहेको छ। प्रदेश ट्राफिक कार्यालय सुर्खेतका प्रमुख अपिलराज बोहराले सबैभन्दा धेरै मोटरसाइकल दुर्घटना भएको बताउनु भएको छ। यसैबीच हाम्रा साथी केशव ढकालले प्रदेश ट्राफिक कार्यालय सुर्खेतका प्रमुख एसपी अपिलराज बोहरालाई सवारी दुर्घटना नियन्त्रणका लागि यहाँहरूले के कस्तो पहल गर्नुभएको छ भनेर सोध्नु भएको छ।
कोसिस त गरिराखेका छौँ, तर यसको मतलब यो होइन कि अलिकति ट्राफिकको नजरबाट दूर ठाउँमा रहेको ठाउँहरू जहाँ चाहिँ ट्राफिकले आफ्नो एउटा इन्फोर्स गर्नुपर्ने कुराहरू गर्न सकेको अवस्थाहरू छैनन्, जहाँ चाहिँ एउटा मात्रै सवारी साधनहरू चल्छन् र त्यो जुन ठाउँमा चाहिँ हाम्रो प्रहरी चौकी अथवा ट्राफिक प्रहरी पोस्ट कुनै पनि नभएको ठाउँहरूमा कहिलेकाहीँ पब्लिकहरूले पनि अलिकति ओभरलोड प्यासेन्जरहरू भयो भन्ने खालको चाहिँ कम्प्लेन गर्नुहुन्छ। नत्र भनेदेखि अब हामीले जुन हाम्रो रिसोर्स छ, जुन हाम्रो मेन पावर छ, त्यो मेन पावरले गर्नुपर्ने जुन एउटा ड्युटी अथवा त्यो हामीले जुन इन्फोर्स गर्नुपर्ने कामहरू अथवा सेन्सिटाइज गर्नुपर्ने कामहरू सवारी चालकलाई अथवा सहचालकलाई अथवा व्यवसायी साथीहरूलाई अथवा त्यो योसँग आबद्ध अरू निकायहरूलाई झकझगाउनु पर्ने छ भनेदेखि उहाँलाई झकझगाउने काम पनि हामीले गरेका छौँ। तर समष्टिमा भन्दाखेरि अहिलेको जुन यो आर्थिक वर्ष जुन साउनदेखि अहिले पुससम्म हामी कुरा गर्ने भनेदेखि 65 जनाको चाहिँ डेथ भएको अवस्था चाहिँ हामीले देख्छौँ। 65 जनाको चाहिँ डेथ भएको छ। अनि त्यसपछि 15 जना चाहिँ गम्भीर घाइते हुनुभएको छ। त्यसपछि 53 जना सामान्य घाइते हुनुभएको छ। यसरी चाहिँ हामीले जम्मा सामान्य घाइते हुनुभएको छ भनेदेखि लगभग हामीले हेर्ने हो भनेदेखि यस लगभग 428 वटा चाहिँ दुर्घटना भएको छ र मृत्यु चाहिँ 65 जनाको चाहिँ अहिलेसम्म हामी देख्छौँ।
यो दुर्घटनामा कस्ता खाले सवारी साधनहरू बढी दुर्घटना भएको तथ्याङ्क छ?
अब हामीले रेकर्ड र एउटा हामीले जुन त्रिवर्षीय चार्टलाई पनि हामीले हेर्ने भनेदेखि दुई पाङ्ग्रे सवारी साधन जसको चाहिँ यहाँको अब हाम्रो कर्णाली प्रदेशमा तीन ठाउँबाट चाहिँ सवारी चालकको चाहिँ दर्ता हुन्छ। एक ठाउँ हाम्रो सुर्खेत भइहाल्यो, वीरेन्द्रनगर भइहाल्यो, एक ठाउँ हाम्रो जुम्लाबाट हुन्छ सवारी दर्ता अथवा चाहिँ लाइसेन्सको जुन एउटा लाइसेन्सको जाँचको प्रक्रिया, अर्को चाहिँ हाम्रो चौरजारी रुकुमको पश्चिम रुकुमको चाहिँ चौरजारीबाट हुन्छ। तीन ठाउँबाट हेर्दाखेरि चाहिँ अहिलेसम्म सबैभन्दा धेरै सङ्ख्या देखिने भने पनि मोटरसाइकलको सङ्ख्या देखिन्छ र सबै डेटाहरूलाई हामीले हेर्ने हो भनेदेखि नि 3 वर्षकै डाटालाई र अहिलेसम्मको यो 5 महिनाको डेटालाई हेर्ने हो भने पनि दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल नै यसमा सबैभन्दा धेरै चाहिँ दुर्घटनामा संलग्न भएको चाहिँ हामी देख्छौँ।
यो दुर्घटना चाहिँ के कारणले हुँदो रहेछ?
अब हामीले बोल्ने भनेको एकदम भावनामा बगेर यो कारण हो भनेर हामीले त्यो डिक्लेयर गर्ने हो भन्दाखेरि पनि हामीले दिएको हाम्रो तथ्यगत रूपलाई हामीले हेर्ने हो भनेदेखि अहिलेसम्म जति एक्सिडेन्ट भएको छ यसको 67 भन्दा बढी पर्सेन्टको एउटा कजिङ फ्याक्टर भनेको चाहिँ ओभर स्पिड हो। ओभर स्पिडको कारणले गर्दा चाहिँ सबैभन्दा 67% अथवा 67% सवारी दुर्घटना हाम्रो यो कर्णाली प्रदेशमा चाहिँ बढी तीव्र गतिले भएको हामीले चाहिँ देख्छौँ। त्यसको लागि चाहिँ अलिकति सवार सडकको पूर्वाधार, अलिकति checking mechanism system, monitoring system अलिकति हामीले देख्छौँ भनेदेखि त्यसपछि अरू फल्ट अरू कजहरू भनेको त विभिन्न त्यसलाई चाहिँ ओभर स्पिड, त्यसपछि टर्निङमा अलिकति राम्रोसँग ध्यान नपुर्याउने, त्यसपछि गाडीको अलिकति मेकानिकल फल्टहरू, अनि अलिकति ट्राफिक सवारी चालकको चाहिँ अलिकति नेग्लिजेन्सले चाहिँ भएको हामी चाहिँ देख्छौँ। अर्को चाहिँ चालकले मापसे सेवन गरेर चलाएकोहरू अवस्थाहरू भयो। अर्को चाहिँ चालक तर त्यो अलिकति लाइसेन्स लिन चाहिँ योग्य, तर के रेकर्डले के देखाउँछ भनेदेखि 25 वर्षभन्दा कम उमेरका सवारी चालकहरू बढी सवारी दुर्घटना भएको चाहिँ हामीले रेकर्डले देख्छ। रिसर्चले पनि त्यही भनेको हामी देख्छौँ, रेकर्डले पनि त्यसरी देखिन्छ। चालकलाई मात्रै दोष लगाउनु पर्ने अवस्था पनि यहाँ छैन। तर के हो भनेदेखि चालक भनेको चाहिँ अगाडिको सिटमा बस्नुहुन्छ, स्टेरिङमा बस्नुहुन्छ र उसले चाहिँ के सोच्नु पर्यो भनेदेखि मेरो कारणले गर्दा अथवा चाहिँ म अगाडि स्टेरिङमा बसेको छु भनेदेखि मैले मेरा यात्रुहरूलाई अथवा चाहिँ मेरो जुन बसमा अथवा चाहिँ सार्वजनिक सवारीमा चलेका यात्रुहरूलाई चाहिँ मैले गन्तव्यसम्म पुर्याउने मेरो दायित्व भन्ने खालको चाहिँ एउटा भित्री मनसाय, भित्र एउटा इन्ट्युसनमा चाहिँ त्यसले बोल्नु पर्यो कि यो मेरो परिवारका सदस्यहरू हुन्, मैले सुरक्षित यात्रासम्म लानुपर्छ भन्ने खालको चाहिँ उहाँले बुझिदिनु पर्यो। भनेपछि सिट क्षमताभन्दा बढी राख्ने, त्यसपछि चाहिँ ओभर स्पिड चलाउने, अलिकति जहाँसुकै जस्तो ओभर ब्ल्याक स्पटहरूमा अथवा चाहिँ जुन टर्निङ गर्नेहरूमा धेरै ठाउँमा चाहिँ गर्दैन, त्यत्तिकै टर्निङ गरिदिने, गाडीको टर्निङ गरिदिने, अनि त्यसपछि अरू एकदम सडकको अवस्था अनुसार चाहिँ सवारी साधन नचलाइदिने अथवा चाहिँ हाम्रो जुन एउटा सडकको अवस्थाहरू छ त्यो अवस्था अनुसार त अलिकति गाडी रोक्नुपर्ने, मेकानिकल फल्ट छ त्यसलाई चेक गरेर त्यो गर्नुपर्ने अवस्थाहरू नभइकन यो सबै कुराहरू के हो भनेदेखि सवारी चालकले यो कुराहरूलाई चाहिँ अलिकति सेन्सिटाइज गरिदिनु भयो भनेदेखि त्यो राम्रो हुन्थ्यो भन्ने हाम्रो आशय छ र त्यो आशय छ। सँगसँगै सवारी चालकमा जुन यात्रु महानुभावहरू हुनुहुन्छ त्यसमा उहाँहरूलाई सवारी साधनले उहाँहरूको यात्रुको संख्या अनुसार चाहिँ सेवा यदि दिन सक्दैन भनेदेखि जुन खालको चाहिँ म बसमा चढ्न पाए भयो अथवा चाहिँ सवारी साधनमा चढ्न पाए भयो, म चाहिँ गन्तव्यसम्म पुग्छु भन्ने खालको जुन एउटा मकसद छ नि यात्रु महानुभावहरूको, त्यो चाहिँ हामीले त्यो कुरा पनि हामीले चाहिँ अलिकति सवारी चालकले अथवा सवारी चालकले भनिदिनुपर्छ। किनभने गाडी भनेको मेकानिकल चिज हो। गाडीले सर्टेन वेट अथवा सर्टेन वेटलाई उसले रेसिस्ट गर्न सक्छ, त्योभन्दा बढी भयो भनेदेखि गाडी चल्न सक्दैन। सेम घटना कहाँ भएको भनेदेखि हाम्रो दैलेखमा घटेको घटना त्यही हो। त्योभन्दा अगाडि 5 जनाको मृत्यु भएको थियो, कालीकोटमा मृत्यु भएको थियो, त्यसको घटना सेम त्यही हो। ओभरलोडको कारणले गर्दा उकालोमा जाँदाखेरि गाडीले आफ्नो जुन एउटा जुन हर्स पावरको गाडी हुन्छ त्यसको गाडीको शक्तिले तान्न नसकेर यात्रुहरूको चाहिँ जुन एउटा दुःखद मृत्यु भएको अवस्थाहरू थियो अथवा गम्भीर घाइतेहरू भएको थियो। त्यो बेलामा चालकले बोलिदिनु पर्यो कि यो गाडीको क्षमता यति छ र बढी भएको छ भनेदेखि यसले बोक्न सक्दैन अथवा चाहिँ स्पेसलाइज हुन्थ्यो। र सँगसँगै यात्रु पनि के बोल्नु पर्यो भनेदेखि धेरै कोचिएर अथवा चाहिँ म गन्तव्यसम्म पुग्ने नाममा चाहिँ जस्तोसुकै गाडीमा झुन्डिएर अथवा चाहिँ बढी प्यासेन्जर राखेर म चढ्छु भनेदेखि मेरो यात्रा सुरक्षित छैन है भन्ने खालको चाहिँ।
अब यहाँले अघि जुन दैलेख र कालीकोटको उदाहरण दिनुभयो, त्यस्ता उदाहरण धेरै ठाउँमा लिन सकिन्छ। त्यहाँ खास गरी अत्याधिक यात्रु चाप भएको पाइयो। अब यहाँनिर त्यति बेला त पुलिसलाई पनि दोष आयो, त्यत्रा त्यत्रा यात्रु राख्ने बेला के हेऱ्यो ट्राफिकले, कहाँ ठाउँ ठाउँमा चेक जाँच छन्, आर्थिक त लेनदेन नभइकन कसरी यसो सम्भव हुन्छ भनेर कुराहरू आयो। के हेऱ्यो त साँच्चै ट्राफिकले?
मलाई यो क्वेसन एकदम आउँछ भन्ने लाग्थ्यो र मैले मेन्टल्ली प्रिपेयर भएर पनि आएको थिएँ। हो, मैले के भन्न खोजेको भनेदेखि हामी सुध्रिने पाटोमा छौँ र सुध्रिनुपर्छ र सचेत नागरिकले हाम्रो काम कारबाही र हाम्रो कमी कमजोरीमा कसैले हामीलाई क्वेसन मार्क लाग्छ भनेदेखि हामीमा कुनै कमजोरी छ कि भनेर त्यसलाई हामीले आत्मसात पनि गर्नुपर्छ फेरि। तर के भनेदेखि एउटा औँला अरूलाई छोडाउँदाखेरि चारवटा औँला आफूतिरै फर्केर देखिएको जस्तै यसमा के हो भनेदेखि र हामीले अब म आइसकेपछि नभनौँ, म आइसकेपछि यस्ता आर्थिक रूपमा अनियमितता भएका देखिएका लगभग मैले धेरै प्रहरी कर्मचारीहरूलाई चाहिँ कारवाही गरेको अवस्था पनि छ।
उहाँ हुनुहुन्थ्यो प्रदेश ट्राफिक कार्यालय सुर्खेतका प्रमुख एसपी अपिलराज बोहरा भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। ल भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली सरकारको बजेट कार्यान्वयन सुस्त, 18 अर्ब पुँजीगत बजेट मध्ये 5 महिनामा 1 अर्ब खर्च, सवारी साधनको चाप बढेसँगै कर्णालीमा सवारी दुर्घटना पनि बढ्दै, चालु आर्थिक वर्षमा कर्णालीमा सवारी दुर्घटनामा 65 जनाको मृत्यु, कर्णालीका करिब 3000 हिंसा पीड़ितहरूलाई एकद्वार संकट व्यवस्थापन केन्द्रबाट उपचार सेवा उपलब्ध, वर्षेनी सेवा लिनेहरू बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेश लागू औषध दुर्व्यसनी तथा मानव बेचबिखन ओसार पसार चुनौती बन्दै गएको सरोकारवालाहरूले बताएका छन्। आइतबार AEIN को सहयोगमा सोसेक नेपालद्वारा सञ्चालित बिहानी र पिपल इन्डिनको सहयोगमा सोसेक नेपालद्वारा सञ्चालित सुरक्षा र न्याय परियोजना अन्तर्गत सञ्चालित लागू पदार्थ दुर्व्यसनी, बालविवाह, बालश्रम, मानव बेचबिखन तथा ओसार पसार एवं लैंगिक हिंसाका घटना सम्बन्धी सामाजिक सवाल र सरोकारवालाहरूको आगामी कार्यदिशा सम्बन्धी प्रदेश स्तरीय कार्यशालामा सहभागीले यस्तो बताएका हुन्। उनीहरूले कर्णाली प्रदेशमा रहेका विभिन्न सामाजिक समस्याहरूको न्यूनीकरण गर्न सबैले आआफ्नो क्षेत्रबाट लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कर्णाली प्रदेशमा बालविवाह, बालश्रम, लागु औषध दुर्व्यसनी तथा मानव बेचबिखन नियन्त्रणमा सरकारी तथा गैर सरकारी निकायले काम गर्दै आए पनि सोचे अनुसारको प्रगति हुन नसकेको उनीहरूको भनाइ छ। कर्णाली प्रदेशमा अझै पनि लैंगिक हिंसा, लागु औषध दुर्व्यसनी, बालविवाह लगायतका सामाजिक समस्याहरू बढ्दै गएको र यसको न्यूनीकरणमा सबैले आफ्नो क्षेत्रबाट लाग्नुपर्नेमा सहभागीहरूले जोड़ दिएका छन्। उनीहरूले कर्णालीको राजधानी वीरेन्द्रनगर अहिले लागु औषध दुर्व्यसनीको हटस्पट बनेको भन्दै यसलाई रोक्नु पर्नेमा सरकारको ध्यानाकर्षण गराएका छन्। यसैबीच कर्णाली प्रदेश बालश्रम तथा मानव बेचबिखनको चपेटामा परेको बताएका छन्। विशेष गरेर कर्णालीका ग्रामीण क्षेत्रका नागरिकहरू विभिन्न प्रलोभनमा फस्ने गरेको पाइएको छ। कार्यक्रममा सहभागीहरूलाई कार्यक्रमको उद्देश्यबारे सोसेक नेपाल परियोजना संयोजक माया अधिकारीले प्रश्न पार्नु भएको थियो। यस्तै कार्यक्रममा कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक कर्ण ओलीले कर्णालीमा घरेलु हिंसा, जबरजस्ती करणी, लैंगिक हिंसा, आत्महत्या र बालविवाह जस्ता सामाजिक समस्याहरू व्याप्त रहेको र प्रहरीमा पनि त्यही प्रकारका घटनाहरू धेरै आउने गरेको बताउनुभयो। उहाँले सामाजिक समस्याको न्यूनीकरण गर्न कर्णाली प्रदेश प्रहरीले प्रहरी साझेदारी कार्यक्रम पनि प्रभावकारी बनाएको बताउनुभयो।
कर्णाली प्रदेशमा प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत 842वटा समितिहरू बनाएर सामाजिक समस्याहरूलाई न्यूनीकरण गर्न समुदाय स्तरबाट सचेतना फैलाइएको र लागू औषधको न्यूनीकरणका लागि पनि लालटिन अभियान सञ्चालन गरिएको बताउनुभयो। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कर्णालीमा लागू पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि पुनर्स्थापना केन्द्र सञ्चालन गरिने प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा जुम्लाको चन्दननाथ नगरपालिका, सुर्खेतको भेरीगंगा नगरपालिका, वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख, महिला शाखाका प्रमुख, एकद्वार संकट व्यवस्थापन केन्द्र जुम्ला, सुर्खेत प्रदेश प्रहरी, जिल्ला प्रहरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका प्रमुख, नगर बाल सञ्जाल लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। सहभागीहरूले कर्णालीमा भएका सामाजिक समस्या र त्यसमा आफूहरूले निभाउन सक्ने भूमिकाका विषयमा समेत प्रतिबद्धता जनाएका थिए।
सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएसँगै रास्वपाका सभापति रवि लामिछाने विरूद्ध सोमबार आजदेखि थुन्चेक बहस हुने भएको छ। आज मुद्दा गोला प्रथामा गएपछि न्यायाधीशको बेन्च तय हुनेछ। बेन्चले सुनवाई सकिएपछि रवि लगायतलाई धरौटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षमा पठाउने भन्ने बारे आदेश दिनेछ। आइतबार लामिछाने विरूद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। हाल लामिछाने पोखराको सूर्यदर्शन सहकारीको रकम बचत अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै रहेका छन् रहनु भएको छ। उहाँ विरूद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,000 रुपियाँ 500 र सहकारी ठगीतर्फ 3,37,65,000 बिगो दावीसहित मुद्दा दायर गरेको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले बताउनुभयो। उहाँका अनुसार रास्वपा सभापति लामिछाने सहित सहकारी ठगी प्रकरणमा जोडिएका रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाई विरूद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको छ। प्रतिवादी खनालसँग 14,30,91,911, जोशीसँग 74,34,71,055, पछाइसँग 24,67,07,024 रुपियाँ दावी गरिएको छ। यस्तै सहकारी ठगीमा जोशी विरूद्ध 5,26,65,000 र दिपेश पुनसँग 2,14,08,843 रुपियाँ माग गरिएको छ।
यस वर्षको दोस्रो हिउँदे वर्षा नेपालको पश्चिमी भूभागबाट आजदेखि हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद डाक्टर विनोद पोखरेलले हल्का मात्र वर्षा हुने भन्दै कर्णाली प्रदेशमा अन्य प्रदेशभन्दा बढी पानी पर्ने सम्भावना रहेको बताउनुभयो। कर्णालीपछि सुदूरपश्चिममा वर्षा हुने र अन्य प्रदेशमा भने छिटपुट वर्षा हुने र बादल मात्र लाग्ने उहाँको भनाइ छ। कर्णालीका हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा हल्का हिमपात तथा पहाडी क्षेत्रमा भने आंशिक बदली रही एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज राति हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ भने पहाडी क्षेत्रमा आंशिकदेखि साधारण बदली रही थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्ला भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। जिल्ला प्रहरी कार्यालय जुम्लाले स्तनपान र बालमैत्री कक्ष स्थापना गरेको छ। प्रहरी कार्यालयमा सेवा लिन आउने र महिला बालबालिकालाई ज्येष्ठ नागरिक तथा सेवा केन्द्रमा महिला सेलमा स्तनपान र बालमैत्री कक्ष स्थापना गरिएको हो। चन्दननाथ नगरपालिकाका उपप्रमुख रामदेवी खड्काले एक कार्यक्रमका बीच स्तनपान कक्षको उद्घाटन गर्नुभयो।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। रुसले पूर्वी युक्रेनका थप दुईवटा गाउँ कब्जामा लिएको दावी गरेको छ। रुसी रक्षा मन्त्रालयले निकालेको विज्ञप्तिमा रुसी सेनाले उत्तर पूर्वी खार्किभ क्षेत्रको लोजोभा र युक्रेनको क्रास्नोयो गाउँलाई कब्जा गरेको जनाएको छ। क्रास्नोयो कुराखोपको संसाधन क्षेत्रको नजिकमा रहेको छ। रुसले खार्किभको सबैजसो भागलाई घेरेको छ। यो सम्पूर्ण डोनेस्टक क्षेत्र कब्जा गर्ने मस्को प्रयासका लागि प्रमुख उपलब्धि हुनेछ।
अब खेल खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्टसका खेलाडी तथा व्यवस्थापकहरूलाई सम्मान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीले उनीहरूलाई सम्मान गर्नुभएको हो। ओलीले उत्कृष्ट प्रदर्शनका साथ नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गर्ने खेलाडी, नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी र व्यवस्थापकलाई बधाई समेत दिनुभएको छ। खेलकै अर्को प्रसंगमा कर्णाली खेलकुद क्लबलाई धावक हरिबहादुर रोकाएले निशुल्क जग्गा दान गर्नुभएको छ। चन्दननाथ नगरपालिका 5 को वडा कार्यालय नजिक रहेको करिब 35 लाख बराबरको जग्गा क्लबलाई प्रदान गर्नुभएको हो। जुम्लाको खेल क्षेत्रको भविष्यलाई निश्चित बाटोमा पुर्याउन जग्गा दानले सहयोग पुग्ने कर्णाली खेलकुद क्लबका अध्यक्ष सरोज शाहीले बताउनु भएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन गए अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली सरकारको बजेट कार्यान्वयन सुस्त, 18 अर्ब पुँजीगत बजेटमध्ये 5 महिनामा 1 अर्ब मात्रै खर्च।
सवारी साधनको चाप बढेसँगै कर्णालीमा सवारी दुर्घटना पनि बढ्दै। चालु आर्थिक वर्षमा कर्णालीमा सवारी दुर्घटनामा 65 जनाको मृत्यु।
कर्णालीका करिब 3000 हिंसा पीडितहरूलाई एकद्वार संकट व्यवस्थापन केन्द्रबाट उपचार सेवा उपलब्ध। वर्षेनी सेवा लिनेहरू बढ्दै।
रासोपाका सभापति रवि लामिछाने विरुद्ध मुद्दामा आजदेखि थुन्चेक बहस सुरु हुने।
र नेपाल प्रिमियर लिग एनपीएलको विजेता टोलीलाई प्रधानमन्त्रीको सम्मान। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।